हेलो, नमस्ते, welcome to my new vlog, new mukbang। आज चाहिँ मैले चटेला भुटेको छु, नाकिमाको अचार अनि स्पेसल सिस्नुको फुल है गाइज। I hope तपाईँहरूलाई यो भिडियो मनपर्छ होला भन्ने आशा गर्दै म खाना खाने है। म ड्युटी पनि जानुपर्छ, पानी यस्तो परिरहेछ है, यस्तो दामी। मलाई चाहिँ सिस्नुको फुल भनेको चाहिँ यति बेसी मनपर्छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ प्लिज भन्नु होला है। अब खाएँ ल। I hope तपाईँलाई यो भिडियो मनपर्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस्। न्यू भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। हस्, खाएँ है त है। चटेला पनि दामी। मलाई चटेला भन्दा पनि बेसी चाहिँ सुनेन होला म बोलेको नि, माइकै छैन। हेर्नु, माम चाहिँ कति छ आम्मामा। तातो। दामी। अरू तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ सिस्नुको नि? म चाहिँ सिस्नुमा चाहिँ पहिला आलु र पानी उमाल्छु, त्यहाँदेखि सिस्नु हाल्छु, सिस्नु या त फुल हाल्छु, त्यहाँदेखि पकाउँछु पकाउँछु पकाउँछु, त्यहाँदेखि माथिबाट चाहिँ लसुन र चिम्पिङ कुटेर हालिदिन्छु, नुन भयो, त्यति भए त दामी। कसैले चाहिँ घिउ पनि हालेर खानुहुन्छ नि सिस्नुमा, म घिउ खान्न, यतिकै मिठो छ, घिउ हालेर किन टेस्ट अर्कै बनाउनु है। मैले उसलाई दुध पनि टेकाइरहेको छु नि त कि, धेरै हेरेर आउँछु म। खोर्सानी पनि ल्याएको। डरलाग्दो पाकेछ। पिरो। मसँग चाहिँ भेन्डी थिएन नि त, अन्त आलु लगाएको। भेन्डी छ भने चाहिँ आलु लाउँदिनँ, भेन्डी छैन भने चाहिँ आलु लगाइदिन्छु। यो चाहिँ अमिलो अमिलो छ। नुहाएर केस पनि त्यत्तिकै बालेर आएको।
लाइटै छैन, डायर गरौँ भनेको त। मिठो। ओके गाइज, मैले चाहिँ खाना थपेँ, फेरि सिस्नु पनि थपेँ है। सिस्नु। ओके गाइज, मैले चट्टै पारेर खाइसकेँ, मिठो भयो। मलाई चाहिँ सिस्नु थुप्रो दिन बादमा खाँदा भयो होला है। त्यसैले I hope तपाईँलाई मन पऱ्यो होला भन्ने आशा गर्दै यो भिडियोलाई म यहीँ एन्ड गर्छु। बाई।